संघीय माननीय खम्बीर गर्बुजाज्यू र धौलागिरी गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण विभिन्न ओहदामा आफ्नो जिम्मेवारी काम गरेर बस्नुभएका र यस खेलको लागि ठुलो योगदान गरेर अगाडि बढ्नुभएका समाजसेवी लगायत खेलकुदमा आबद्ध भएर आफ्नो योगदानलाई अगाडि बढाउने दाजुभाइ तथा दिदीबहिनीहरू र आज यस महिला दिदीबहिनीको आफ्नो वेशभूषामा आफ्नो पहिचान र आफ्नो संस्कारलाई जगेरा गर्नको लागि यो ठाउँमा उपस्थित भएर आफ्नो म्याग्दी जिल्लाको पहिचान गर्नुहुने दिदीबहिनीहरू र सम्पूर्ण खेलाडी दाजु तथा भाइहरू, सर्वप्रथम त म यो आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म बिमला गौचन आज तपाईँले सम्झिएर मलाई फोनबाट, चिठीबाट र मेसेन्जरमाबाट तपाईँले मलाई निमन्त्रणा गर्नुभयो। त्यसको बावजुदको साथमा आज बिहान फर्स्ट फ्लाइटमा म यहाँ आएँ। आएपछि म थकाली सेवा समितिको ठुलो एउटा कार्यक्रम, गुम्बाको एउटा अधिवेशन र आज साधारण सभा थियो, त्यसको कार्यक्रमलाई मैले सम्पन्न पार्न यो काममा म उपस्थित हुन आइपुगेँ। त्यसको लागि एकदम म आफैलाई गर्वान्वित छु, किनभने आज मलाई म्याग्दीवासी धौलागिरी सम्पर्क समिति समाज काठमाडौँले आयोजना गरेर यो ठाउँमा मलाई सम्मान तथा शुभकामना दिनलाई मात्रै होइन, तमाम हाम्रा म्याग्दी जिल्लाकै हरेक 28वटा टिम, ब्याडमिन्टन टिमलाई, ब्याडमिन्टन टिम समेत उहाँको खेलहरूलाई प्रदर्शन गर्दै हामीलाई एउटा उद्घाटन समारोहमा आबद्ध गराएर फाइनल गेमको चाहिँ 4-4 गेममा र 5 लिएर एउटा हामीलाई उद्घाटन गर्न दिनुभयो। त्यसको लागि यो समस्तलाई, यो आयोजनालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हो, हामीले राष्ट्रले गर्ने काम हामीलाई जिम्मेवारी आएको छ, किनभने हाम्रो पहिचान, हाम्रो आफ्नो खेलको विस्तारलाई राष्ट्रियता बनाउनको लागि मात्र होइन, अन्तर्राष्ट्रियमा पनि पुग्न सक्छ कि यो खेलले भन्ने एउटा झल्को पनि झल्काएको छ। र आज यो खेलको टिमलाई म यही पुन्जीलाई म मुरी मुरी उहाँको पदाधिकारीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हो, हामी एउटा खेलमा आबद्ध छौँ। म्याग्दी जिल्ला एउटा राष्ट्रिय खेल जस्तै पहिला योभन्दा 2 दशक अगाडि एउटा जगत दोर्जेले एउटा करातेको चाहिँ एउटा खेल दिनुभयो। त्यो खेलले गर्दा धेरै तनाव युवाहरू जापानतिर पलायन भए, तर उहाँको एउटा सक्षमता र उहाँको गर्दाखेरि अहिले चाहिँ हाम्रो म्याग्दी जिल्ला एउटा राष्ट्रिय खेलमा पनि अन्तर्राष्ट्रिय खेलमा पनि नमुना देखाएको छ। र यस्तै प्रतिस्पर्धा र यस्तै हाम्रो म्याग्दी जिल्लाले आफ्नै के अरे आफ्नै साथीहरूसँग, विदेशमा बस्नुभएका दानवीरहरूसँग, के अरे दान चन्दादाताहरूसँग, उहाँहरूसँग चाहिँ सहकार्य समन्वय गरेर यो खेललाई तपाईँहरूले सम्पन्न गर्नुभयो। त्यसको लागि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यस कारणले गर्दा आज म यो दिदीबहिनीलाई अझ पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज एउटा जनजातिले पहिचान गरेको यो म्याग्दी जिल्ला र गण्डकी प्रदेश पनि जनजातिको बाहुल्य भएको चाहिँ प्रदेश हो। त्यो प्रदेशलाई पनि झल्काउँदै गर्दा र आज यो सम्झना गर्दै गर्दा आज हाम्रो तमाम दिदीबहिनीहरू आफ्नो वेशभूषामा यहाँ आउनु हुँदाखेरि मलाई एकदम खुसी लागेको छ। यस्तै गरी दाइभाइहरूले पनि आफ्नो पहिचान र आज आफ्नो पहिचान, आफ्नो संस्कार र संस्कृतिलाई जगाउन लागि र पर्यटन क्षेत्रमा प्रवर्धन गर्नको लागि यो विकास भएको छ र विकास गर्नुपर्छ भन्ने हाम्रो अनुभूति भएको छ। र आज यस फर्स्ट, सेकेन्ड, थर्डलाई यो हाम्रो खेलाडी, यो ब्याडमिन्टनको खेलाडी टिमलाई अझ पनि म विनम्र उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साना एकजना हाम्रो 13 वर्षदेखि तलको र 11 वर्ष तलको एउटा आर्मी टिममा बसेर दुईजना बालिका, दुईजना सानो बालिका पनि एउटा आफ्नो ब्याडमिन्टन टिममा आफ्नो सक्षम हुनु, उत्कृष्ट हुनु र आज सम्मान कदर पदर पाएर त्यसको लागि पनि तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यो सम्मानले आफूलाई प्रोत्साहन जनाउँछ र विद्यार्थी भाइ बहिनी, जस्तै खेलाडी भाइ बहिनीहरूलाई एउटा उमङ्ग र उत्साह बनाउँछ भन्ने एउटा चाहिँ हामीले पाएका छौँ। त्यस कारणले गर्दा हजुर समक्ष आज हामीलाई प्रतिनिधि सभाका के अरे माननीय हाम्रो जिल्लाकै सभापति, जिल्ला सभापति नेपाली काङ्ग्रेसका उहाँजीलाई र गाउँपालिकाको अध्यक्षजीलाई र म लगायत म प्रदेशको सदस्य माननीयजीलाई तपाईँले ठुलो ठुलो मलाई खादा लाएर सबैले मलाई सम्मान।
नेपाल, नमस्कार।